सम्पूर्ण साथीहरुमा नमस्कार। आज म तपाईहरुलाई 사회통합프로그램 사전평가को 구술시험मा सोध्न सक्ने मोडल क्वेसन लिएर आएको छु र यो मोडल क्वेसन चाहिँ हाम्रो 사회통합프로그램 सामदाङ्गेमा रहेको मुनवावा छङ्बोबाट लिइएको छ र यसमा छ हाङ्गुगिनी छिनमुक वाल्तोङ कोरियनको मित्रताको गतिविधिमा चाहिँ के छ त भन्दा हाङ्गुगिनी सावे सेङवारेस छिनमोगुल थोमुहागी उयाय छामसक हानुन थेप्योजगिन मोइमुरो थोङछाङहोए वा थोङहोएगा इत्ता। कोरियनहरूले समाजको गतिविधि हैन, सामाजिक गतिविधिमा मित्रतालाई प्रयास गर्ने अथवा योजना बनाउनको लागि चाहिँ सहभागी हुने प्रमुख भेलामा चाहिँ थोङछाङहोए अर्थात् पूर्व विद्यार्थी भेटघाट अनि थोङहोए भनेको क्लब चाहिँ छ भनेर भनेको छ। त्यस्तै थोङछाङहोएनुन खाथुन हाक्योरुल छोरोपान सारामदुरी मोय सरो छिनमोगुल थोमोहागो मोक्यो वा यल्लाकुल हागी उयाय मान्दुरजिन मोइमिदा। र थोङछाङहोए भनेको के त भन्दा उस्तै विद्यालयमा पास गरिसकेपछि हैन, छोराबादा भनेको विद्यालय चाहिँ पास गरेर जानु, त्यो सक्नु। यसरी पास गरिसकेको विद्यार्थीहरू भेला भई एक आपसमा मित्रतालाई प्रयास गर्ने अथवा योजना गर्ने। अनि मोक्यो भनेको चाहिँ यो मातृ विद्यालय भन्ने हुन्छ। यो चाहिँ कस्तो त भन्दाखेरि हान्चामा मोको अर्थ आमा हुन्छ र आमाले जस्तै गरी माया गरेर हुर्काएको विद्यालय भन्नुको अर्थ सानो प्राथमिक तहदेखि नै पढाएको विद्यालय भन्ने अर्थमा मोक्यो भन्न सकिन्छ है त। मोक्यो वा यल्लाकुल हागी उयाय मान्दुरजिन मोइमिदा। र त्यो विद्यालयसँग चाहिँ सम्पर्क गर्नको लागि बनाइएको भेला हो। सोङन्यन होए, छेयुक थेवे, त्यस्तै गरेर खाथुन मोइमुल छङ्गी जगुरो यल्गिदो हागो थान्छे यहेङुल थानिगिदो हान्दा। र सोङन्यन होए भनेको चाहिँ यो वर्ष अन्तमा हुने पार्टी हैन, यो वर्ष बित्यो भनेर अन्तिममा गरिने पार्टीलाई सोङन्यन होए भनेर भन्ने भयो। त्यस्तै छेयुक थेवे भनेको खेलकुद प्रतियोगिता जस्ता भेलालाई छङ्गी जगुरो भनेको नियमित रूपमा आयोजना गर्ने पनि गरी थान्छे यहेङ भनेको चाहिँ ग्रुपमा भिजिट गर्न जानु अर्थात् ग्रुपमा चाहिँ भ्रमण जाने पनि गरिन्छ भनेर भन्यो। त्यस्तै खुरिगो र थुङसान आक्की यन्जु सुपचुदुङ खाथुन छुइमिरुल खाजिगो हाम्के छुल्गिनुन सारामदुरे मोइमुल थोङहोहे रागो हान्दा। र थोङहोए भनेको के त भन्दाखेरि थुङसान हैन पहाड चढ्ने, आक्की यन्जु भनेको बाजा बजाउने, सुफोचु भनेको स्पोर्ट भयो इत्यादि उस्तै रुचिलाई लिएको सँगै रमाउने मान्छेहरूको भेलालाई चाहिँ थोङहोए अर्थात् क्लब भनेर भनिन्छ। इरहान थोङहोए नुन फोथोङ हाक्यो छियक छिकचाङ इन्टरनेट कम्युनिटीरुल छुङसिमुरो मान्दुर जिन्दा। र यस्ता खालका क्लब चाहिँ प्रायःजसो विद्यालय अनि क्षेत्र, त्यस्तै कार्यस्थल अनि इन्टरनेट कम्युनिटी हैन, इन्टरनेटको कम्युनिटीलाई चाहिँ केन्द्रित गरेर बनाइन्छ। यो जुमुन अनलाइन हेस छङ्बोरुल खोङ्ग्यु हानुन मोहिमी मन्ज मान्दुरजीको इरुल सिल्जे मोहिमुरो यन्गल हे छिकचप मान्नागिदो हान्दा। आजभोलि चाहिँ के छ त भन्दाखेरि यो अनलाइनमा हैन जानकारीहरूलाई चाहिँ सेयर गर्ने भेला चाहिँ पहिला बनाइन्छ। जस्तै हामीले वाट्सएप ग्रुप बनाउँछौँ, त्यस्तै मेसेन्जर ग्रुप बनाउँछौँ, यस्तै किसिमको ग्रुप बनाउने अनि त्यसमा चाहिँ आफ्नो जानकारीहरूलाई सेयर गर्ने त्यस्तो खालको पहिला बनाएर इरुल सिल्जे मोहिमरो भनेको यसलाई चाहिँ वास्तविक भेलाको रूपमा यनगल हे छिकचप मान्नागिदो हान्दा जोडेर चाहिँ आफै प्रत्यक्ष भेट्ने पनि गरिन्छ। सारामदुरुन थोङहोए खाइ भेष छुइमी वाल्तोङुल हानुन गसुन मुल्लो निगो थायाङहान छङबोरुल सुजी पाकिदो हाम्यो उन सारामदुरुल सागुइगिदो हान्दा भनेर भन्यो। अब मान्छेहरू चाहिँ यो क्लब दर्ता गरेर छुइमी वाल्तोङ भनेको आफ्नो रुचिको गतिविधि गर्ने कुरा चाहिँ वास्तवमै हो, मुल्लो निगो त्यो त भन्नै पर्दैन हैन, वास्तवमै त्यो हुने नै भयो। अनि त्यस्तै के त थायाङहान विभिन्न प्रकारको जानकारीलाई सुजी भागिदो हाम्यो सङ्कलन गर्ने पनि गरी सेरो नयाँ मान्छेहरूलाई सागुइदा भनेको चाहिँ यो घुलमिल हुनु अथवा सम्बन्ध बनाउनु अथवा डेटिङ गर्नु भन्ने हुन्छ प्रसङ्ग अनुसार। यसरी चाहिँ घुलमिल हुने पनि गरिन्छ भनेर हामीले यो पाठमा यसरी दिएको छ। अब यसमा थोङछाङ होएनुन अत्तन मोइम इम्निक्का भनेर प्रश्न सोध्न सक्छ। त्यस्तै अर्को थोङ हो ए खाइ भामेन अत्तन छमी सोसुम्निक्का, त्यस्तै गरेर यरबुन खोयाङेनुन अत्तन मोइमी सुम्निक्का भनेर तपाईलाई इन्टरभ्यूको तीनवटा क्वेसन चाहिँ यसरी सोध्न सक्छ है त। र तपाईले पनि यसलाई हेरेर यसको उत्तरलाई तयारी गर्नुभयो भने राम्रो हुनेछ है त। र यो हाम्रो सामदाङ्गेमा रहेको मुनवावा छङ्बोबाट लिइएको छ है त। अब यसले भनेको छ संज्ञकवा छिगप, स्वभाव र पेसा। अब हामीले चाहिँ आफ्नो पेसा अनुसारको काम गऱ्यौँ भनेदेखि, त्यस्तो पेसा अपनायौँ भनेदेखि चाहिँ सफल हुने सम्भावना धेरै हुन्छ भनेर यो पनि एउटा महत्त्वपूर्ण टपिक हुनसक्छ है त। 자신의 성격을 잘 알면 직업을 선택할 때 도움이 된다। र आफ्नो स्वभावलाई राम्रोसँग जान्यो भने चाहिँ पेसालाई चुज गर्ने बेलामा चाहिँ सहयोग हुन्छ भनेर भनेको छ। त्यस्तै वखुनेत, वर्कनेट होइन, www.work.go.kr ए서는 다양한 성격 검사를 통해 자신에게 맞는 직업을 찾아볼 수 있다। र वर्कनेटबाट चाहिँ के गर्न सकिन्छ अरे त भन्दाखेरि विभिन्न प्रकारको स्वभावलाई चाहिँ सर्च गरेर होइन, त्यो सर्चको माध्यमबाट, चेक जाँचको माध्यमबाट चाहिँ 자신에게 맞는 आफूसँग मिल्ने पेसालाई चाहिँ खोजी हेर्न सकिन्छ। 이에 따르면 사람의 성격은 현실형, 탐구형, 예술형, 사회형, 친취형 अनि 관습형 त्यस्तै गरेर 6 काजी होइन, ए यसकाजी यु형으로 나눌 수 있다 भनेर 6वटा भन्यो। जस्तै अब माथि तपाईँले हेर्नुभयो भने यसलाई चाहिँ पछ्यायो भने, यसको अनुसार गर्यो भने चाहिँ मान्छेको स्वभाव चाहिँ जम्मा जम्मी 6 प्रकारको हुन्छ अरे, R, I, A, S, E र सी टाइप। अब आरले भन्छ 현실형 होइन, यो भनेको चाहिँ के त वास्तविकता परक, उसलाई चाहिँ कुनै अरू नाटकहरू मन नपर्ने, एकदम जे छ वास्तविकता त्योसँग सम्बन्धित स्वभाव छ भने त्यसलाई चाहिँ 현실형 भन्ने भयो। अब थामगुयङ भनेको के त भन्दा थामगुयङ भनेको चाहिँ रिसर्च गर्ने खालको होइन, खोज गर्ने खालको, खोज अनुसन्धान गर्ने खालको मान्छे छ भनेदेखि उसको चाहिँ थामगुयङ हुने भयो। त्यस्तै येसुलयङ भनेको यो चाहिँ कलासँग सम्बन्धित होइन, कलाकारितासँग सम्बन्धित। त्यस्तै सावेयङ भनेको समाजसँग सम्बन्धित र राजनीतिज्ञ हुनु छ भने यो सावेयङसँग सम्बन्धित स्वभाव भयो भने सजिलो हुन्छ। त्यस्तै गरेर छिनछिकयङ होइन, यो भनेको चाहिँ उद्यमी, उद्यमसँग सम्बन्धित, व्यवसाय गर्नेसँग सम्बन्धित त्यो किसिमको स्वभाव छ भने छिनछुइयङ भनेर भन्न सकिने भयो। त्यस्तै ख्वानसुपयङ, यो ख्वानसुपयङ भनेको चाहिँ परम्परागत अथवा चालचलन रीतिरिवाज मान्नेसँग सम्बन्धित भयो भने चाहिँ यो प्रकारको टाइप हुने भयो होइन। यसरी चाहिँ यसकाजी 6वटा युह्याङहरू होइन मोडलको रूपमा चाहिँ बाँड्न सकिन्छ भनेर भन्यो। त्यस्तै 현실형은 분명하고 질서 있는 것을 좋아한다। यो वास्तविकता परक प्रकारले चाहिँ होइन, यो किसिमको टाइपले चाहिँ के गर्छ अरे त भन्दा एकदम स्पष्ट भएको अनि अनुशासन हुने कुरालाई चाहिँ मन पराउँछ अरे। त्यस्तै यी युह्याङे सारामुन 현실적이고 신중하여 솔직하지만 고집이 센 편이다 भनेर भन्यो होइन। अब यो किसिमको टाइप भएको मान्छे चाहिँ कस्तो हुन्छ अरे त भन्दाखेरि 현실적이고 होइन, वास्तविकता परक भई 신중하여, 신중하다 भनेको के त यो चाहिँ गम्भीर हुनु, अर्थात् यो चाहिँ वास्तविक परक हुने भएकोले गम्भीर हुन्छ, सावधानीपूर्वक काम गर्छ। अनि 솔직하지만 एकदम उसले चाहिँ मनको कुरा लुकाएर नभन्ने होइन, डाइरेक्ट भन्ने खालको एकदम स्पष्ट वक्ता भए तापनि खोजिबी सेन फेनिदा, खोजिबी भनेको के त आत्मविश्वास, अर्थात् जिद्दी चाहिँ अलिकति कडा जस्तो देखिन्छ अरे, अलिक जिद्दी हुन्छन् अरे यस्तो मान्छेहरू चाहिँ है त। त्यस्तै यसमा चाहिँ के के हुनसक्छ भन्दा खिसुल्जा, नोङबु, खुनइन, ख्यङछाल, उन्दोङ सन्सु, दुङे, छिगपक्वा औलिन्दा। र यस्तो मान्छेलाई चाहिँ के के को पेसासँग चाहिँ मिल्छ अरे त भन्दा खिसुल्जा होइन, सिप भएको मान्छे, त्यस्तै नोङबु यो भनेको कृषक, खुनिन भनेको सेना, ख्यङछाल प्रहरी, उन्दोङ सन्सु भनेको खेलाडी इत्यादिको पेसा चाहिँ यसमा चाहिँ एकदमै मिल्न जान्छ अरे, सुहाउँछ अरे है त। त्यस्तै अर्को टाइप छ थामगुयङ होइन, खोज अनुसन्धान गर्ने किसिमको टाइप चाहिँ ख्वानछालग्वा छिजगिन वाल्तङ्गुल छोहान्दा होइन। यसले चाहिँ के गर्छ अरे त भन्दाखेरि ख्वानछाल भनेको निरीक्षण र अवलोकन र छिजगिन भनेको बौद्धिक होइन, बौद्धिक वाल्तङ गतिविधिलाई चाहिँ मन पराउँछ अरे। के के गर्ने भयो यसले निरीक्षण अवलोकन गर्ने भयो अनि बौद्धिक कुराहरूमा चाहिँ बढी चासो दिने त्यस्तो किसिमको गतिविधि मन पराउँछ अरे। यी युह्याङे सारामुन फुन्सक जगिगो थोङनिप जगिजिमान नेसङ जगिन फेनिदा। अब यो मान्छेहरू चाहिँ यो खालको प्रकारले चाहिँ के गर्छ अरे भन्दाखेरि फुन्सक जगिको होइन, फुन्सक जगिदा भनेको विश्लेषणात्मक अनि।
अनि थोङ्निपजगिको भनेको अलिक स्वतन्त्र खालको भए तापनि नेसङजगिन भनेको अलिक अन्तर्यामी हैन, धेरै नबोल्ने, भित्री कुरा मनमा राख्ने, बाहिर नबोल्ने, यस्तो किसिमको हुन्छ भनेर भनेको छ। हाक्चा फुन्सक्चा दुङे छिगपक्वा औलिन्दा। हाक्चा भनेको विद्वान, फुन्सक्चा भनेको चाहिँ विश्लेषक हैन, कुनै कुराको विश्लेषण गर्नु पर्यो भने हो त्यस्तोसँगको पेसा चाहिँ सँग चाहिँ मिल्छ अरे। इरन फाङ्सिग्रो हाय एसुल्यङ साहेयङ छिन्छुइयङ अनि ख्वान्सुप्यङदो खाक्खागे संज्ञक थुक्चिङवा खुए मान्नुन छिगपकुनी वखुने ए नावा इत्ता भनेर भनेको छ हैन। यस्तो प्रकारको तरिकाद्वारा एसुल्याङ भनेको के त कलासँग सम्बन्धित टाइप, त्यस्तै सावेयङ समाजसँग सम्बन्धित टाइप, छिन्छुइयङ भनेको के त उद्यमसँग सम्बन्धित टाइप, अनि ख्वान्सुप्यङ भनेको परम्परागत अथवा चालचलन रीतिरिवाजसँग सम्बन्धित टाइपहरू चाहिँ प्रत्येकको आफ्नो स्वभावको विशेषतासँग त्यसमा मिल्ने छिगपकुनी भनेको त्यो पेसासँगको वर्ग, त्यो पेसाको समूह चाहिँ वर्कनेटमा नावाइता, वर्कनेटमा चाहिँ आइरहेको छ अरे। छासिने संज्ञगे मान्नुन छिगबी मुअसिन्जिरुल आराफोगोजा हान्दामेन वखुनेसुल छामगो हानुन गत्तो उइमिगा इसुल तुसादा भनेर भन्यो हैन। अब यसको अर्थ चाहिँ के अरे त भन्दाखेरि आफ्नो स्वभावसँग मिल्ने पेसा के हो नि भनेर खोज्ने हो यदि भने चाहिँ वर्कनेटलाई सन्दर्भ सामग्रीको रूपमा लिने कुरा पनि अर्थ रहने अर्थ हो भनेर यसरी भनेको छ। र अब तपाईँले यति गरिसकेपछि क्वेसन के आउन सक्छ त्यहाँबाट भन्दाखेरि तपाईँले तल हेर्नुभयो भने 1 नम्बरमा छ सारामे संज्ञगुल नानुनुन यसकाजी युहेङुन मुअसिमनिक्का भनेर सोध्न सक्ने भयो। अब तपाईँले सरसर्ती 6वटा उसको भन्नु पर्यो। त्यस्तै 2 नम्बरले भन्छ यन्सिलयङ आर थामगुयङ आई ए संज्ञक थुक्चिङुन मुअसिमनिक्का भनेर सोध्न पनि सक्ने भयो। त्यस्तै यरबुन छुबेन सारामदुल चुङ नुगुएगे अत्तन छिगबुल छुचनेजुगो सिप्सुमनिक्का भनेर भन्यो। अब यसमा के छ, तपाईँहरूको वरिपरिको मान्छेहरूमध्येमा कसलाई कस्तो किसिमको पेसा चाहिँ छुछन भनेको के त सिफारिस गर्नु होइन, रिकमेन्ड गरिदिन चाहनुहुन्छ भनेर यसरी सोधेको छ। र अब हामीले यसैको आधारमा चाहिँ उत्तर दिन सकिन्छ। र तपाईँहरू पनि यदि साजन फ्याङ्काको तयारी गर्दै हुनुहुन्छ भने हाम्रो नयाँ कक्षा चाहिँ सावल होइन सिप्सामिल बुत्त सिजाक हाम्निदा र हाम्रो क्लास चाहिँ के त मन्डे टु फ्राइडे हरेक दिन बेलुका 8:30 देखि 10:15 सम्म कोरियाको टाइम अनुसार सञ्चालन हुन्छ डेली। र तपाईँ पनि यो क्लासमा लिन इच्छुक हुनुहुन्छ भने तपाईँले 010 21 58 98 01मा कल, एसएमएस, वाट्सएप, काकाओटक जे गरे पनि हुन्छ, तपाईँले चाहिँ आफ्नो सिट सुरक्षित गर्न सक्नुहुनेछ। हस्त, नमस्कार, धन्यवाद।